के आयो भने एउटा मैले यो सुरुबाट जोड्नुपर्ने अवस्था छ, त्यही भएर म यो जोड्छु।
भरत सर बस्नु प्लिज। मैले
दोधारा चाँदनी वार्ड नम्बर 6 मा म त्यतिखेर नेकपा एमालेबाट चुनाव लडेको थिएँ। म 7 मतले 13 मतले हारेको थिएँ। त्यसो हुँदाखेरि त्यो घटनालाई लिएर राजनीतिक प्रतिशोधको कारणले गर्दा त्यहाँ विभिन्न गतिविधिहरू भइरहेका थिए र म एउटा अस्ति भर्खरै शङ्कर थापा भन्ने एकजना भाइले आत्महत्या गरे भन्ने आएको छ। त्यसपछि त्यो आत्महत्या हो कि मर्डर हो भन्ने कुराहरूमा दुईटा कुराहरू आइसकेपछि त्यहाँ धेरै लामो विवाद चल्यो। जुन घरमा जसको त्यो शङ्कर भाइ जहाँ बस्थ्यो त्यो घरमा उसको सौतेली आमा थियो, उसको अर्को आमाले उसलाई छोडेर गएको थियो र बाउ पनि विदेश थियो र त्यही भएर पहिलादेखि भयङ्कर धेरै टर्चर गर्ने भएको कारणले गर्दा अरू अडोस पडोसको मान्छेहरूको भनाइ के छ भने त्यो हत्या हो, यो कुनै पनि हालतमा यो सुसाइड होइन भन्ने खालको तरिकाले व्याख्याहरू भए र त्यो लास उठाउँदाखेरि पनि धेरै ठुलो एक घम्साघम्सी लडाइँ नै भयो, हानाहान कुटाकुट नै भयो। त्यसो हुँदाखेरि हामी त्यो खालि त्यो ठाउँमा गएको मात्र थियौँ। त्यसो हुँदाखेरि त्यो लडाइँ भइसकेपछि हामी मलामी गयौँ। मलामी गएर हामी बाटोमा पुग्दाखेरि त्यहाँ अरू महिलाहरूले त्यो घरमा आक्रमण गरिसकेको थिए। त्यो घरमा आक्रमण गरिसकेपछि पुलिसलाई त्यो खबर गरेपछि सुरक्षाको दृष्टिले उसलाई लिएर गयो, त्यो आइमाईलाई, उसको सौतेली आमालाई लिएर गयो। त्यो गइसकेपछि म लगभग लगभग घरमै बसेको थिएँ, त्यो मलामीबाट आइसक्यो नुहाइधुवाइ गरेर। त्यतिखेर उनीहरूका जुन मामाहरू आएर यस्तो यस्तो भयो हामीहरूको विषयमा भन्ने कुराहरू उहाँहरूले मसँग केही कुरा राख्नुभयो। त्यसो हुँदाखेरि मैले केही वकिल साहबहरूसँग मेरो सम्पर्क भएको कारणले उहाँहरूलाई मैले के हुन्छ यस्तो बेला भने उहाँहरूले यो दुरुस्थानमा मुद्दा जान्छ, यो दुरुस्थान हुन्छ, दुरुस्थानमा मुद्दा दिनुपर्छ भनिसकेपछि उहाँहरूले त्यो तरिकाले मुद्दा दिनुभयो र विभिन्न तरिकाले पुलिसको लापरवाही गर्यो भनेर उहाँहरूले मलाई बारम्बार भनिराख्नुहुन्थ्यो। मैले पनि आफ्नो सक्दो लापरवाही नगर्नुहोस् भनेर त्यहाँको इन्सपेक्टर लालबहादुर बम लगायतको साथ उहाँहरूलाई मैले भनेँ र पछिल्लो आवरमा त्यो विषयवस्तु उठिसकेपछि यो अदालत पुगिसकेपछि अदालतले उहाँलाई 25,000 धरोटीमा छोड्यो, उहाँको सौतेली आमालाई। त्यो धरोटीमा छोडिसकेपछि उहाँको पब्लिकहरूले के बुझ्यो भने त्यतिखेर हामीसँग सम्पर्क भएन। उहाँको पब्लिकहरूले के बुझ्यो भने अदालतले छोडिदियो, उहाँहरूले त्यस्तै छोडिदियो भन्ने उहाँहरू बुझेर उहाँहरूको त्यहाँका मान्छेहरूले आन्दोलन गरे। जुन दिन घटना घटेको, जुन दिन अदालतले छोडेको थियो त्यसको अर्को हो कि त्यस दोस्रो या तेस्रो दिन त्यो आन्दोलन भएको छ। त्यो आन्दोलन हुने दिन मैले मेरो मोबाइल घरमा छोडेको थिएँ चार्जमा, राति चार्ज लगाएको थिएँ बिहान। मैले त्यो छोडेर मैले ब्याडमिन्टन खेल्नलाई चाँदनी हाट बजारभन्दा अलिकति उता कपडाहरू बन्द छ, त्यहाँ गएर ब्याडमिन्टन खेल्दाखेरि 9:30 बजीतिर म घरतिर पुगेको छु। त्यसो हुँदाखेरि मैले आएर हेर्दाखेरि मेरो मोबाइलमा 15वटा जति मिस कल देखेँ। मैले कोही चिनेका नम्बर थिए, नचिनेका नम्बर थिए, सबलाई मैले ब्याक कल गरेँ। त्यसो हुँदाखेरि त्यसपछि मैले आफ्नो आफ्नो दैनिक गतिविधि गर्नुपर्ने काम नुहाइधुवाइदेखि लिएर अरू कामहरू गरेँ, कपडा सपडा धोएँ र त्यतिखेर सबै कामहरू सिधाइसके, घरको काम सिधाइसकेपछि 12:30 बजीतिर मैले खाना खाएर म बाहिर बसेको थिएँ। त्यतिखेर एकजना वडा अध्यक्ष त्यही मेरो घरको बाटो जाँदै हुनुहुन्थ्यो। मेरो ठ्याक्कै मेरो घर र इलाका प्रहरी कार्यालय जम्मा 20 मिटरको डिस्टेन्समा मात्र छ, अनि 20 या 30 मिटरको डिस्टेन्स त्यति छ, धेरै छैन। अनि त्यसो हुँदाखेरि एउटा वडा अध्यक्ष आउनुभयो, वार्ड नम्बर 8 र 7 को दुइटै हुनुहुन्थ्यो एउटा बाइकमा। उहाँले भन्नुभयो, अरे ओमजी यहाँ त त्यत्रो आन्दोलन भएको छ, तपाईँ त यहीँ बस्नु भएको छ भन्नुभयो। मैले अब त्यो थाहा पाएको थिएन। मैले त्यसपछि हो र कतिखेर भयो भनेर नै त्यहाँ पुरा भिड छ, त्यहाँ त पुरा हल्ला भइरहेछ भने यसो हेर्दाखेरि त्यहाँ साँच्चीकै भिडहरू थिए, हल्लाहरू भइरहेको थिए। अनि त्यसपछि म त्यहाँ जाँदाखेरि अनि के भयो भनेर मैले त्यति पछाडिबाट बसेर हेरिरहेको थिएँ। त्यो हेर्दाखेरि अनि त्यसपछि त्यहाँ विभिन्न खालको आन्दोलन भएर हाम्रो प्रयत्न के थियो भने सकभर रोक्न सकिन्छ कि भन्ने हाम्रो इन्टेन्सन थियो, किनभने घरको नजिक थियो, त्यहाँ ढुङ्गामुढा गर्दा मेरो घरमा पनि ढुङ्गामुढा हुन सक्थ्यो, मेरो घरमा पनि लाग्न सक्थ्यो, मेरो घरमा पनि सिसाहरू फुट्न सक्थे। त्यसो कारणले गर्दा हाम्रो पनि मेरो पनि इन्टेन्सन थियो नभइदिए हुन्थ्यो भन्ने इन्टेन्सन थियो। त्यही त्यहाँ हेरेको आधारमा, किनभने अहिले त्यहाँ विभिन्न सिसी क्यामेराहरू छन्, त्यहाँ फुटेजहरू छन्, ती सिसी फुटेजहरू हेर्दा हुन्छ यो। तर त्यहाँ मैले कुनै पनि त्यस्तो गतिविधि नगरिसकेको कारणले गर्दा अहिले मलाई विभिन्न खालको त्यो आरोप लाउने खालको प्रयत्न गरेँ। तर यो आरोप लाउँदाखेरि उहाँहरूको राजनीतिक पूर्वाग्रह ढङ्ग लगाए होइन। तर त्यो विषयवस्तु लिएर हाम्रो आवाज कुञ्ज दैनिकले हिजो छोडेर हिजो पत्रिका नै निकाल्नुभयो उहाँले। भनेपछि मेरो नाममा फरार अभियुक्त यो नायकी को आन्दोलनका नायकी कता हराएका छन् भन्ने खालको त्यस्ता अभिव्यक्तिहरू निकाल्नुभयो। त्यसो हुँदाखेरि कम्तीमा उहाँले मेरो नाम जोडिसकेपछि नायकै हो भनिसकेपछि कम्तीमा मसँग पनि एक कल गरेर के हो यो भएको, त्यो उहाँको विषयवस्तु राख्नुपर्ने ठिकै थियो, उहाँ जो आएको थियो, जसले मुद्दा दियो होला त्यसको विषयवस्तु राख्नु थियो। कम्तीमा मेरो नाम जोडिसकेपछि म पनि एउटा सङ्गठनको जिम्मेवार व्यक्ति हो, यस्तो नाम आएको छ के हो भनेर मेरो पनि केही बाइट राखिदिए भए सायद आज यो विषयवस्तु अगाडि बढ्ने थिएन होला। त्यसो हुँदाखेरि मेरो आग्रह के हो भने बिना राजनीतिक प्रतिशोधको कारणले गर्दा, बिना त्यो घटनामा संलग्न नभएको कारणले गर्दा मलाई चाहिँ आज फसाउने प्रयत्न गरिँदैछ। मैले यो विषयवस्तु राजनीतिक प्रतिशोध नलियोस् भन्ने मेरो आज मेन थिम हो। र मैले यो खास आवाज कुञ्जल आज यहाँ हजुरहरूलाई सायद बोलाउनु, हिजो मैले आवाज कुञ्जललाई पनि हिजो नै बेलुका गएर के भनेको थिएँ भने, मनोज भट्टलाई मैले के भनेको थिएँ भने उहाँको अफिसमा गएर, सर यो तपाईँहरूले गलत गर्नुभएको छ, कमसेकम यो हामीले सङ्गठनको तर्फबाट यो खण्डन छ, यो खण्डन छापिदिनुहोस् भन्दाखेरि यो मिल्दैन भन्नुभयो उहाँहरूले। अनि मिल्दैन भनेपछि अनि छाप्न चाहिँ अरूको भनाइ चाहिँ छाप्न मिल्ने, हामीले जो खण्डन गरेको छ त्यो छाप्न नमिल्ने, स्रोत देखाएर हामीले दिएको लेटर प्याड सङ्गठनको लेटर प्याड सहित छ त्यो। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो आन्दोलन जो भएको थियो त्यो आन्दोलनलाई जुन अगाडिको दुर्सानको मुद्दा थियो होइन, त्यो मुद्दालाई कमजोर बनाउनलाई पछि ढुङ्गामुढा भयो कि भन्ने हाम्रो आशंका हो। बाँकी त्यसमा स्रोत त केही पनि छैन, तर पनि यो विषयवस्तुलाई प्रमाणित नहुन्जेलसम्म मलाई लाग्छ पत्रिकाले त्यसरी को हुन् गुन्डाको नाइके भन्ने तरिका, यो आन्दोलनका नाइके भनेर जसरी रेशम चौधरीलाई नाइके बनाइयो त्योभन्दा पनि मलाई डेन्जर तरिकाले नाइके, जबकि मेरो कुनै सम्बन्ध छैन, मेरो घर त्यहीँ नजिक भएको, अनि म मेरो घर त्यहाँ हुँदा त्यो देखेपछि मैले दौडेर भागेर जाने अवस्था पनि थिएन, मैले त्यो हेरेको अवस्थाको कारणले गर्दा आज मलाई मुछिएको छ। त्यसो हुँदाखेरि यो विषय म अपिल तपाईँहरूलाई के गर्न चाहन्छु भने कम्तीमा यो सत्य तथ्य खोज गरेर लेखिदिएको भए सजिलो हुन्थ्यो, तर बिना प्रमाणको आधारमा मलाई दोषी देखाएको छ, यो म यहीँबाट खण्डन गर्न चाहन्छु।